अब चैतमा नेपालगञ्जका किसानले गहुँको मूल्य पनि पाउँदैनन्, बेच्न पनि पाइरहेका हुन्नन्। त्यसको 3 महिनापछि कालीकोट जुम्ला हुम्लातिर भोकमरी पर्छ। म्यानेजमेन्ट के अहिले यस्तो टेक्नोलोजीहरू छ कि तपाईँले GIS remote sensing use गर्नुभयो भने फिल्डमा गएर माटो नाप्नै पर्दैन। You can predict that one. त्यसलाई तपाईँले अनुमान गर्न सक्नुहुन्छ। त्यो फोर्थ लेभलको उसमा त्यो थर्ड हो अझ। त्यो जिपिएसहरू युज गरेर माटो कहाँको माटो कता कताको डाँडाको फर्केको माटो कस्तो छ भनेर चाहिँ अहिले टुल्सहरूले युज गर्ने अवस्था छ। तपाईँ रिमोट सेन्सिङ युज गरेर हेर्ने अवस्था छ। अब स्पेसिफिक न्युट्रिएन्टहरूलाई सोइल ल्याउनु पर्ला, तर बेसिक कुराहरूलाई प्रिडिक्सन गर्नलाई छ। हामी त्यहाँ पनि पुगेका छैनौँ क्या। साइन्स पढेको मान्छेले जागिर खाएर पैसा कमाउन सक्दैन। या त त्यसले टेक्नोलोजी बेचेर धनी हुने हो, या उसले चाहिँ कुनै चाहिँ पेटेन्ट लिएर त्यो पेटेन्टलाई बेचेर
हो, आविष्कारै गरेर
आविष्कार गरेर त्यो टेक्नोलोजीलाई बेचेर धनी हुने हो।
धनी हुने हो।
पढाएर साइन्टिस्ट धनी हुँदैन, होइन?
नेभर।
त्यसकारण जहिले पनि मेरो भनाइ के छ भने तिमीहरूको study should translate into economy. अहिले नेपालमा चाहिँ यो युनिभर्सिटीलाई बदनाम गर्ने भाष्य सुरु भएको छ। यो विद्यार्थी धेरै हुने होइन नि युनिभर्सिटीमा, कति पर्सेन्ट हायर एजुकेसनमा जाने हो।
हो त नि, जाने हो भन्ने कुरा हो।
अब हाम्रोमा चाहिँ यति धेरै विद्यार्थी हुन्छन् अनि त्यो बेरोजगार भएर बाटोमा आउँछ। टेक्नोलोजीमा कुरा गर, स्किल डेभलपमेन्टमा कुरा गर, लोकल लेभलमा कति मान्छे चाहिने हो त्यहीँ गर। अब प्राइभेट स्कुलको चाहिँ प्राविको टिचर छ गाउँमा, ऊ मास्टर्स स्टुडेन्ट भइरहेछ।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम राष्ट्रिय खाद्य ब्याङ्कको कृषि अभियानमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँले गएर प्रत्यक्ष हेर्न अनि हामीलाई सुन्न सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने नाराका साथमा यो एउटा अभियानमूलक कार्यक्रम राष्ट्रिय खाद्य ब्याङ्कद्वारा प्रायोजित कार्यक्रम राष्ट्रिय खाद्य ब्याङ्कको कृषि अभियानमा यहाँहरूलाई धेरै धेरै स्वागत छ आजको एपिसोडमा पनि। र उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी, H for headphone, E for eloquence and M for microphone. त अब आजको यो कार्यक्रम राष्ट्रिय खाद्य ब्याङ्कको कृषि अभियानमा हामीले प्रोमोज मार्फत पनि जानकारी दिइसकेका छौँ। आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। यो कार्यक्रम यहाँहरूले प्रत्यक्ष रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शुक्रबार यही बेलामा अथवा भनौँ बिहान 9 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ। र आज विशेष त हामीसँग स्टुडियोमा पाल्नु भएको छ अतिथिका रूपमा नेपालका कृषि विज्ञ, माटो विज्ञ प्रोफेसर डाक्टर चन्द्रप्रसाद पोखरेल। डाक्टर चन्द्रप्रसाद पोखरेलले माटो विज्ञका रूपमा पनि राष्ट्रिय खाद्य ब्याङ्कलाई सल्लाह सुझाव दिँदै आइरहनु भएको छ। र विशेष त अब उहाँको बारेमा जानकारी दिनुपर्दा PhD agricultural science Kyushu university जापानबाट उहाँले गर्नुभएको, एसोसिएट प्रोफेसर हुनुहुन्छ central department of botany Tribhuvan युनिभर्सिटीमा र associate academician Nepal academy of science and technology नास्टमा पनि उहाँ आबद्ध हुनुहुन्छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा पनि। र त्यसै गरी climate change council government of नेपालमा पनि उहाँले काम गर्नुभयो 2015देखि लिएर 2018सम्म। र डाक्टर पोखरेलले विशेष गरेर भिजिटिङ रिसर्च फेलो र डिपार्टमेन्ट अफ बायोस्फेयर जियोस्फेयर साइन्समा पनि रहनुभयो उहाँ ओकियामा युनिभर्सिटी अफ साइन्स ओकियामा जापानमा अक्टोबर 2022देखि लिएर जनवरी 2023सम्म र भिजिटिङ रिसर्चर स्कलरका रूपमा पनि Centre for South East Asian Studies, Kyoto University, Kyoto जापानमा पनि उहाँ आबद्ध हुनुभयो 2013देखि 2014सम्म। र त्यसै गरी उहाँले थुप्रै रिसर्च पेपरहरू उहाँका पब्लिस भइसकेका छन् र साथसाथै इन्टरनेसनल जर्नल्सहरू भयो, पब्लिकेसन्सहरू, र उहाँले 30भन्दा बढी एमएससी थेसिस को उहाँले गाइडलाइन दिनुभएको छ भने त्यसै गरी उहाँले पिएचडी फेलोसिपका लागि पनि उहाँले 3जना पिएचडी स्टुडेन्ट्सहरूलाई पनि उहाँले आफ्नै भनौँ रोहबरमा राखेर भनौँ दिनुभएको छ, गाइडेन्स दिनुभएको छ। र डाक्टर पोखरेलका मेजर एरियाहरूको कुरा गर्ने हो भने श्रोता तथा दर्शक, उहाँले विशेष गरेर सोइल बायोलोजी भयो, त्यसै गरी एग्रो इकोलोजी अनि सिड कन्जर्भेसन र फुड सिक्युरिटीको विशेष गरेर उहाँले जानकारी आज हामीलाई दिनुहुनेछ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर चन्द्रप्रसाद पोखरेलज्यू, welcome to our show. नमस्ते हजुर।
हस्, धन्यवाद हेमजी।
अब जस्तो सर्वप्रथम त यहाँको एक्सपर्टिजम कै विषय बडो इन्ट्रेस्टिङ छ, त्यसतर्फ लागौँ। अब यहाँ त माटो विज्ञ पनि हुनुहुन्छ, सोइल बायोलोजी यहाँको विधा हो होइन? नेपालमा मूलत डाक्टर साहब कति प्रकारका माटो छन् र त्यसमा के कस्ता बालीहरूको राम्रो उत्पादन हुन्छ, यसबाट सुरु गरौँ न अलिकति।
ओके, सर्वप्रथम त आहार रेडियोलाई म धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि।
You welcome. Thank you sir.
खास गरी यस्ता विषयहरू जेनरली यो कम्युनिकेसनमा आउँदैनन्, जुन एकदमै इम्पोर्टेन्ट छ।
हो, एक्ज्याक्टली।
त्यसरी यो अवसर दिनुभएकोमा म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
प्लिज प्लिज, हजुर हजुर,
अब यो माटोको प्रकारहरू, माटो चाहिँ सिम्पल्ली हेर्दाखेरि माटो चाहिँ एउटा स्यान्ड टाइप्सहरू हुन्छ जहाँ बालुवा बढी हुन्छ, सिल्टहरू हुन्छ, सिल्ट टाइप्सको भन्छ, त्यसपछि क्ले टाइपको भन्छ, लोम टाइपको, सेभरल टाइप्सहरू हुन्छन् र त्यसको क्लासिफिकेसन पनि भेरी भेग छ। अझ नेपालमा हेऱ्यो भने त सानो सानो हाम्रो क्लाइमेट, माइक्रो क्लाइमेट भन्छौँ नि हामीले, एउटै डाँडाको तिनतिर हेऱ्यो भने फरक क्लाइमेटमा हामी कस्तो कस्तो अवसरमा छौँ क्या, धेरै छ।
डेफिनेट बायोडाइभर्सिटी धेरै छ
र त्यसले गर्दाखेरि ती सबै कुराहरूले चाहिँ माटोलाई प्रभाव पारेको हुन्छ, पूर्वतिर पश्चिमतिर फर्क्यो। अब जस्तै रातो सोइल हेऱ्यौँ भने, रेड सोइल हेऱ्यौँ भने चाहिँ त्यसमा आइरन बढी छ भन्ने हुन्छ, अलिक कालो खालको सोइल हेऱ्यौँ भने चाहिँ ह्युमस बढी छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो सोइलको चाहिँ खास गरी एग्रिकल्चरमा नेपालमा बढी स्यान्डी र यो लोम टाइपको बलौटे र ह्युमस बढी भएको अर्थात् मल बढी भएको छ।
बलौटे भएको,
तर माथितिर गइसक्यो अलि बढी गेगरहरू भएको, सिल्टहरू भएको सोइल छ। तर यो ठाउँ अनुसार एकदमै स्पेसिफिक हुन्छ सोइल।
हजुर।
त्यो चाहिँ त्यो इन्भाइरोमेन्टले, क्लाइमेटले, त्यसको चाहिँ अनि आस्पेक्ट, त्यो भिरालोपन कता फर्केको छ, ती कुराहरूले चाहिँ असर गर्छ खास गरी।
भनेपछि उत्पादनको दृष्टिकोणले नेपालमा राम्रो उत्पादन कुन खाद्यान्न बालीको हुन्छ
हजुर, अब नेपालको डाइभर्सिटी यति फरक छ कि एक्ज्याक्टली भन्न सकिन्न।
माटो अनुसार?
अब यो धेरै पहिलादेखि क्लासिफिकेसन भएको छ। तराई चाहिँ कृषि उत्पादनका लागि एकदमै राम्रो छ, धान, गहुँ, मकै, सिरियल्स बाली जुन भन्छौँ।
धान, गहुँ आदि लागि सिरियल्स बालीहरू हुन्छ। हो
अब पहाडतिर गयो भने फलफुल र लाइभ स्टकहरूलाई पनि दिन्छौँ।
हो हो हो,
खैर हाम्रो ट्रेडिसनल पनि त्यही हो, कोदो, फापर, मकै, जौ, गहुँ पनि हुन्छ, लगायत अरू ट्रेडिसनल बालीहरू छन् जुन हराइसके।
कोदो, फापर यिनीहरू पनि आउँछन् होइन? जौँ, हजुर, हो
माथितिर गइसकेपछि लाइभ स्टकलाई चाहिँ बेस्ट मानिन्छ, किनभने चर्ने एरियाहरू पनि धेरै छ, पहाडहरू पनि धेरै छ, चिसो पनि छ लाइभ स्टकलाई।
हो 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 हो
त्यसरी क्याटेगराइज गरिया छ। तर त्यसलाई प्रपरली इम्प्लिमेन्टेसनमा नलगेकोले त्यो पर्फेक्टली म्यानेजमेन्ट चाहिँ भएको छैन।
छैन। ओके, जस्तो ठिक छ, यो त यहाँले जेनरल कुरा गर्नुभयो। अब प्रश्न आउँछ माटोको उर्वरा शक्ति बढाउन यसमा के कस्ता मल कुन विधिबाट प्रयोग गर्ने? अब यहाँले भन्नुभयो हरेक प्रकारको बालीको लागि हाम्रो छ त्यस्तो किसिमको माटोहरू छन्, पहाड, हिमाल पहाड तराईलाई विभाजन गर्दाखेरि। तर नेपालमा जस्तो रासायनिक मल अभावका कुराहरू जहिले पनि भोग्नुपर्ने विडम्बना छ। एउटा हिजो मात्रैको समाचार पनि एउटा छ कि गोदाममा मल छ, भौतारिँदैछन् किसान भनेर। कृषि सामग्री कम्पनी परासीको गोदाममा 6637 बोरा 331.850 टन युरिया मल स्टक छ, तर किसानको हात रित्तो छ भन्ने एउटा मैले भर्खर सुनाएको यो विडम्बना छ।
हो,
यो नियति किन नेपालका कृषकहरूले भोगिरहनु परेको छ?
एउटा कुरा के छ भने सबभन्दा पहिला त हामीले अहिले जति पनि खाद्य पाइरहेछौँ नि त्यसको 90% हामी माटोबाटै पाउने हो।
90% हाम्रो फुड आउने नै, अझ नेपालको केसमा भन्यो भने त 99% भने पनि भयो।
ए ओके,
त्यो फुड आउने नै हाम्रो चाहिँ माटोबाट हो।
बाटो हो।
अब ग्लोबल कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ यो 90% food comes from the माटो, माटोबाट आउने हो।
Okay okay,
अब यो माटो अहिलेको चाहिँ माटोमा एकदम प्रेसर छ के, किनभने अहिले हाम्रो यो मिड this century 2050सम्म हेऱ्यो भने करिब करिब 10 मिलियन मान्छेहरू पृथ्वीमा आउनेवाला छन्, होइन?
छन्
त्यसको लागि तपाईँले चाहिँ मोर देन 70% अहिलेको फुडलाई बढाउनु पर्नेछ प्रोडक्सन।
पर्यो प्रेडिक्सन गर्दा।
यसको इन्डसम्म, यो शताब्दीको अन्त्यसम्म चाहिँ 12-13 मिलियन मान्छेको एजम्सन गरिएको छ पृथ्वीमा, होइन?
वृद्धि दर
वृद्धि दर अर्थात् चाहिँ 13 मिलियन होइन, बिलियन पिपुलहरू, बिलियन पिपुलहरू चाहिँ पृथ्वीमा हुनेछन्।
बिलियन मिलियन मिलियन त होइन, बिलियन हुनेछन्।
त्यसको लागि अहिलेको डबल प्रोडक्सन गर्नुपर्छ। त्यसकारण माटो एकदम प्रेसरमा छ। अझ मैले थोरै यसलाई ब्याकग्राउन्ड दिएँ। यो साउथ एसियाको माटोको सोइल अर्ग्यानिक कार्बन भनेर भन्छ, जसको चाहिँ एउटा हेल्थ इन्डिकेटर्स पनि भन्छौँ। त्यो साउथ एसियामा चाहिँ 80%, 70% चाहिँ ग्लोबल्ली त्यो लस्ट भएको छ। साउथ एसियामा त्योभन्दा बढी छ। भनेपछि माटोको अवस्था एकदम प्रेसराइज छ।
प्रेसराइज छ। अब यो स्थितिमा अब हाम्रो नेपालको कुरा गर्ने हो भने हामीले अब उत्पादन कसरी वृद्धि गर्न सक्छौँ जबसम्म हामीले त्यसलाई उर्वरा शक्तिमा अभिवृद्धि गर्दैनौँ, त्यो भन्न खोजेँ मैले।
हजुर, हजुर, हो। अहिले नेपालको पनि माटोको अवस्था प्रेसराइज छ। अब तपाईँले हेर्नुभयो भने 1990 पछि हेर्नुभयो, 1995 पछि हेर्नुभयो भने करिब करिब 250% चाहिँ यो पेस्टिसाइडको युजमा वृद्धि भएको छ 250%ले।
हजुर हजुर हजुर, हो हो
त्यस्तै फर्टिलाइजरको चाहिँ एक्सेसिभ युज भएको छ। अब त्यो मात्रै सल्युसन हो भन्न चाहिँ सकिएन। अब यसलाई चाहिँ मल नहुँदा पनि उत्पादन त भएन, उत्पादन भएन।
हो हो
त्यसले गर्दाखेरि यो व्यवस्थापनको कमी भनेर भन्छु, जो ऐ तपाईँले न्युज भन्नुभयो नि, त्यो सबभन्दा पहिला चाहिँ व्यवस्थापन।
भने
सानो हेरौँ, अब चैतमा नेपालगञ्जका किसानले गहुँको मूल्य पनि पाउँदैनन्, बेच्न पनि पाइरहेका हुन्नन्। त्यसको 3 महिनापछि कालीकोट जुम्ला हुम्लातिर भोकमरी पर्छ, म्यानेजमेन्ट के। त्यसकारण यो मलको पनि व्यवस्थापन, अब माटोमा यो मलको आफ्नै समस्याहरूका कुरा अलि पछि गरौँला, यो चाहिँ जरुरी छ।
हो हो
त्यसलाई चाहिँ अहिलेको अवस्थामा उत्पादन बढाउनको लागि हामीले सिड पनि त्यस्तै युज गरेका छौँ। त्यसकारण यो जरुरी छ। यो व्यवस्थापनको कमी, व्यवस्थापन कमी, अलिकन ब्युरोक्रेटिक हर्डल्सहरू यसमा देखिन्छ।
व्यवस्थापनको कमी हो, ठिक हो। भनेपछि राष्ट्रिय खाद्य बैंक जस्ता फुड ब्याङ्कहरू आउन खोज्दाखेरि यसले त अब कस्तो चुनौती रह्यो भने एकातिर उत्पादन पनि यो किसानको आलीदेखि उपभोक्ताको थालीसम्म गर्नु पर्यो म्यासिभ रूपमा, अर्कोतिर के भन्दाखेरि यो बिउ बिजनलाई पनि आफूले र यो मलहरूको पनि आफैले उत्पादन र व्यवस्थापन गर्नुपर्ने अवस्था देख्नुहुन्न यस्ता फुड ब्याङ्क्सहरूलाई?
हो, यस्ता प्राइभेट जुन अर्गनाइजेसनहरू छन् जस
हो, किनभने अब गभर्मेन्ट तर्फबाट त उदासीनता छ, अब आफैले यो उत्पादनको क्षेत्रमा गइसकेपछि त आफैले पनि त बिउ बिजन र मलको त व्यवस्थापन गर्नु पर्यो।
छ गर्नु पर्यो।
के देख्नुहुन्छ यहाँले त्यो चुनौती?
अब यसमा के छ भने नि, अब यो खास गरी यस्तो अर्गनाइजेसनहरूले अलिकन प्रेसराइज गभर्मेन्टलाई गर्यो भने गभर्मेन्ट गर्न बाध्य हुन्छ। किनभने तपाईँले अब सरकार त हलो लिएर त जान्न, किसान जाने हो।
हो
किसानलाई एकीकृत गरेर कुनै एउटा समूह जान सक्छ, खाद्य ब्याङ्क जान सक्छ, अर्को जान सक्ला, अर्को जान सक्ला। तिनीहरूले चाहिँ
हो नि डाक्टर साहब, जस्तो जर्मनीमा हजुरको 800 भन्दा बढी फुड ब्याङ्क छन्, अब यहाँ त हुनु पर्यो नि त।
हो एकदमै एकदमै एकदम राम्रो इनिसिएसन हो।
यो एउटा क्रान्ति मान्नुहुन्न यसलाई, इनिसिएसन त हो नि यो, होइन?
यसले चाहिँ अझ यसले के भनेको छ, हाम्रो वातावरण पनि बचाउने, यहाँको ट्रेडिसनल हाम्रा सिडहरू जुन एकदमै महत्त्वपूर्ण, एउटा सिड बनाउनलाई किसानलाई सयौँ वर्ष लागेको छ, त्यो 10 वर्षमा समाप्त गरिदिनु त भएन नि।
अरूहरूलाई प्रेरणा दिने भयो नि। हो हो भएन, हो
त्यसकारण यस्ता खाद्य ब्याङ्कहरूले यसले क्लियरली पनि भनेको छ कि स्वस्थ खाना, अर्ग्यानिक खाना, अनि त्यसपछि वातावरण संरक्षण गर्ने, जैविक विविधता संरक्षण गर्ने भनेको छ।
अर्ग्यानिक खाना गर्ने
अब त्यतिले मात्रै पुग्दैन, त्यो हुँदैन।
पुग्दैन
अब अलिकन हामी अलिकन अझ एक स्टेप माथि जानुपर्छ डेफिनेटली।
डेफिनेटली, त्यो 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 छँदैछ। तैपनि डाक्टर साहब, जस्तो हाम्रो देशमा माटो परीक्षणको जब कुरा आउँछ नि, यो जहिले पनि यो ठुलो समस्या भोग्नु परेको छ क्या, यो यसको समाधान किन हुन सकेन?
हो,
अब कतिपय कृषकहरूले भन्छन् कि माटो परीक्षण हुँदैन, राम्रो हुँदैन भनेर यहाँ पनि कुरा आइरहेको छ, हामीलाई थुप्रै फिडब्याकहरू दिइरहनु भएको छ। अब पौड्याल एमपीजीले पनि धेरै कुरा गर्नुहुन्छ होइन, कृषकहरू एकदम आकर्षित हुनुभएको छ यो कार्यक्रममा पनि। के भन्नुहुन्छ माटो परीक्षणलाई लिएर, समस्या किन हुन्छ यो देशमा?
अब यसमा के छ भने अब हामी अब यो नेपालको एग्रोनोमी अर्थात् एग्रिकल्चर कुरा अहिले संसार चाहिँ एग्रोनोमी 4मा गइसक्यो क्या, डिजिटलाइजेसन छ। हामी अहिले कहाँ छौँ भन्दाखेरि हाम्रो एग्रिकल्चर 60 र 50, 60, 70को दशकमा घुमिरहेछ।
घुमिरहेछ।
हामी त्यही फर्टिलाइजर, मेकानाइजेसन, इन्डस्ट्रियलाइजेसन भनिरहेछौँ। त्यो वान स्टेप अहेड हो जुन हामी ट्रेडिसनल गर्थ्यौँ, सबसिस्टेन्स गर्थ्यौँ, अहिले पनि त्यसै वरिपरि घुमिरहेछ। अहिले यस्तो टेक्नोलोजीहरू छ कि तपाईँले जीआईएस, रिमोट सेन्सिङ युज गर्नुभयो भने फिल्डमा गएर माटो नाप्नै पर्दैन, you can predict that one, त्यसलाई तपाईँले अनुमान गर्न सक्नुहुन्छ। त्यो फोर्थ लेभलको उसमा त्यो थर्ड हो अझ, त्यो जिपिएसहरू युज गरेर माटो कहाँको माटो कता कताको डाँडाको फर्केको माटो कस्तो छ भनेर चाहिँ अहिले टुल्सहरूले युज गर्ने अवस्था छ। तपाईँ रिमोट सेन्सिङ युज गरेर हेर्ने अवस्था छ। अब स्पेसिफिक न्युट्रिएन्टहरूलाई सोइल ल्याउनु पर्ला, तर बेसिक कुराहरूलाई प्रिडिक्सन गर्नलाई छ। हामी त्यहाँ पनि पुगेका छैनौँ क्या, हामी त थर्डमा पनि पुगेका छैनौँ, we are in 2। त्यसले गर्दाखेरि किसानले धेरै समस्या भोगेका छन्।
ओ my goodness, छन्।
समयमा बाली लाउने बारेमा उनीहरूको ज्ञान छैन, अझ क्लाइमेटले त त्यसलाई ठुलो समस्या गरेको छ। त्यसकारण त्यसलाई चाहिँ अलि अप्टिमाइज गरेर, त्यसलाई चाहिँ अलि स्तरीकरण गरेर किसानहरूलाई चाहिँ इन्फर्म गर्ने किसिमले टेक्नोलोजी डेभलप गरेर अलिकन त्यो 60को भन्दा अगाडि आउनु पर्यो क्या। अब 104मै त हामी जान नसकौँला होइन। अब त्यो एआईहरू, रोबोटिकहरू युज गर्नु इज अब 70को 80 दशकबाट उनीहरूले प्र्याक्टिस गरेर बल्ल आ होलान् होइन, अथवा 2000बाट गरेर। अब हामी कमसेकम एक स्टेप अगाडि जाउँ कि अब माटो गएर झिकेर ल्याउनुभन्दा पनि बेसिक कुराहरू त्यहाँबाट इन्फर्मेसन त्यो ल्याकिङ छ क्या। अनि अवेर दिने त्यसको आधारमा किसानहरू डिजिटलाइजेसन्सहरू गर्दै जाने, त्यसरी चाहिँ गरिन्छ। अब माटोकै परीक्षण हो भने अब हामीले रिसर्च गर्नेहरूले कहाँको माटो कसरी एउटा भेग मिलाएर त्यो अनुसन्धान गरेर त्यो माटोलाई चाहिँ हामीले
भनेपछि यसमा वर्कआउट गर्न धेरै बाँकी छ डाक्टर साहब, होइन?
धेरै बाँकी छ, धेरै बाँकी छ, धेरै बाँकी छ
अझै पनि हामी माटो परीक्षणको क्रममा कतिपय ठाउँहरूमा अलमलमा परिरहेछौँ।
परिरहेको
ठिक छ, नेपालमा यही माटो समस्यालाई दृष्टिगत गर्दै कहिलेकाहीँ अहिले हजुरले पनि भन्नुभयो माटो रहित विधि हाइड्रोपोनिक्स होइन, यो विधिबाट पनि खेती गर्न थालेको देखिन्छ, यो राम्रो हो कि होइन?
छ। यो यस्तो छ, अहिले चाहिँ अब मैले भने नि पपुलेसनको आधारमा यो शताब्दीको अन्तमा चाहिँ हामी डबल त गर्नु पर्यो।
हो, डेफिनेटली।
अब यसलाई चाहिँ के भन्छ भने इन्डस्ट्रियल फार्मिङ भनेर भन्छ क्या। जस्तै अहिले सिङ्गापुरमा हेर्नु हो भने क्लोजमा चाहिँ हाइड्रोपोनिक तिनीहरूले एकदमै गरेका छ। अर्को कुरो चाहिँ तपाईँले
कौशी खेती नै गरेका छन् मान्छेले।
काठमाडौँमै छ, मेरो एउटा स्टडी, मेरो स्टुडेन्टले त्यो गरी पनि राख्नु भएको छ कौशी खेती, त्यसलाई पनि प्रमोट।
छन्।
अब त्यसले कति थेक्छ भन्ने कुरो। अब जुन हाइड्रोपोनिक्सको कुरा गर्नुभयो, हाइड्रोपोनिक्स पनि हो, अहिले समुद्रमा पनि खेती भइरहेछ, अथवा चाहिँ इन हाउसमा चाहिँ एउटा घरभित्र मान्छे बस्ने घरभित्र चाहिँ पानीमा खेती भइरहेछ, त्यो हाइड्रोपोनिक भएको छ, त्यो पनि एउटा हो। तपाईँले चाहिँ सिङ्गापुरमा हेर्नुभयो भने अहिले रिसेन्टली केही वर्ष भयो कि यो ऊ आइरहेछ, के अरे आर्टिफिसियल मासु, ल्याबमा बनाएको मासु आइरहेछ, त्यो मार्केटमा आइरहेछ, त्यो इन्डस्ट्रियल एग्रिकल्चर भयो।
हजुर,
अब फार्मिङ अहिले संसारभरि हेऱ्यो भने त्यो बिफको अथवा अरू मासुहरूको उत्पादन चाहिँ खास गरी स्टल फिडिङ त छ नि, पहिला जस्तो चराएर धेरै एरिया त छैन, त्यो चाहिँ इनफार्म फार्मिङहरू भयो, त्यसलाई चाहिँ इन्डस्ट्रियल फार्मिङ भनिन्छ।
हो,
त्यो पनि एउटा अल्टरनेटिभ हो, तर समाधान चाहिँ होइन जस्तो लाग्छ।
समाधान होइन, किनभने कतिको हाइजेनिक हुन्छ डाक्टर साहब भन्ने कुरा आयो, अथवा कालान्तरमा मानवको ह्युमन हेल्थको लागि कतिको राम्रो हुन्छ, जसरी अघि अर्ग्यानिक कुरा त हामी गर्दैछौँ यहाँनिर, यो समस्यै छ होइन?
एक्ज्याक्टली, त्यो त समस्या छ, त्यो समस्यै छ, धेरै ठुलो समस्या छ,
त्यो माटोबाट पाउने जुन पोषक हुन्छ त्यो त सम्भव छैन नि, होइन?
त्यो त सम्भव छैन नि, सम्भव छैन।
त्यो एउटा मैले प्रसङ्ग मात्रै उठाउन खोजेको यहाँ। अब यहाँनिर अब मुख्य प्रश्नमा आउँ। राष्ट्रिय खाद्य ब्याङ्कले आफ्नो लक्ष्य लिएको छ किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्ने, दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने नारा, यो लक्ष्य पुरा गर्ने नि डाक्टर साहब, ब्याङ्कले माटोको चयन र त्यस अनुरूपको खेती, उर्वरा शक्ति बढाउने उपायहरू, मलको उचित प्रयोग र माटो परीक्षणमा कति ध्यान पुर्याएको पाउनुहुन्छ यो उद्देश्य प्राप्ति गर्न?
होइन, यस्तो हामीले उहाँहरूको मेजर पाइलट प्रोजेक्ट ठाउँहरूमा सोइल लिएर हामीले टेस्ट गरिसकेका छौँ।
जस्तो
मैले जस्तै झापा, बर्दिया, अनि त्यसपछि आएर यो लमजुङको चाहिँ भोर्लेटार एरियाहरूमा चाहिँ को सोइलहरू ल्याएर त्यसलाई टेस्ट गरेर एनालाइसिस गरिसकिएको छ। यो प्रोसेसमा छ, अब एकैचोटि हुने कुरो भएन।
ए
त्यसको आधारमा बालीलाई चाहिँ इन्ट्रोड्युस गरिएको थियो कस्तो छ माटो भनेर।
हजुर
अर्को कुरो चाहिँ त्यहाँ हामीले चाहिँ धानमा बर्दिया र नेपालगञ्जमा धानमा हाँस हालेका थियौँ। 15 दिन 20 दिनको धानको बिरुवामा 20 दिनको हाँस लगेर हालेका थियौँ। एउटा हाँस त्यो फुल्ने बेलासम्म हाँस गइसकेपछि तपाईँले अहिले सबभन्दा समस्या छ त बिउ गोड्नु पऱ्यो नि त, के अरे यो विडहरू, झारपात, त्यो झारपात पनि त्यसले निकालिदिने भयो हाँसैले।
हो हाँसैले
अनि त्यसमा चाहिँ एउटा हाँसले त्यो फुल्ने बेलासम्म, हालेको फुल्ने बेलासम्म 5 केजी चाहिँ अर्ग्यानिक मल, अनि त्यो माटो चलाउँदाखेरि चाहिँ माटोमा अक्सिजन माइक्रोब्सहरू धेरै भएर फर्टिलाइजर हुने, तपाईँ अर्ग्यानिक फार्मिङ भयो, त्यो पनि प्र्याक्टिस गरेको छ।
गरेको छ। अब यो त वाइड रेन्जमा लानुपर्ने हो डाक्टर साहब, यो त सक्सेसफुल भयो है, Very successful.
वाइड रेन्जमा लानुपर्ने, भेरी सक्सेस। बिगिनिङमा तपाईँलाई एउटा त्यहाँ हिस्ट्री दिउँ, उहाँहरूले 20-25 बिघा जग्गा लिएर चाहिँ त्यसलाई हाल्नुभयो। त्यो हाँस त लिमिट भएन नि, अरूको जग्गामा पनि गयो, अरूको ल्यान्डमा पनि गयो। मान्छेहरू किसानहरू कराए किन हाम्रोमा हाँस पठाउने भनेर उहाँहरूले फेन्सिङ गर्नुभयो। फेन्सिङ गरिसकेपछि हाँस गएनन्। यताको धान चाहिँ एकदमै हरियो भयो, उता किसानको चाहिँ त्यस्तो राम्रो भएन।
राम्रो भएन
त्यसपछि फेरि आएर रिक्वेस्ट गरेर त्यो हाँस छोडिया छ, त्यो फेन्सिङ निकालेर छोडिदिया छ।
भने यो त 100% सक्सेसफुल भयो।
अहिले त्यहाँको फार्मर्सहरू सबैले 7वटा 8वटा इन्डिभिजुअलमा हाँस राखेर हाल्ने सिस्टम छ। अलिकन टेक्नोलोजीलाई एडभान्स गर्दै गयो भने त हेर्नु न, एउटा त मलको यो हाहाकार पनि समस्या भएन, मिनिमाइज भयो, सोइल राम्रो भयो, अर्ग्यानिक भयो।
हो
अझ त्यसमा पनि बाहिर हाम्रो चाहिँ डलर खर्च गरेर फर्टिलाइजर ल्याउने कुराहरूलाई कम भयो। त्यस्ता कुराहरूमा हामी
हाँसकै त्यो विस्तारले गर्दाखेरि त्यो सबै राम्रो भइहाल्यो, त्यो मल पनि भयो भनेपछि हाँस आफैमा प्रडक्ट भयो होइन?
हो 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 एकदम एकदम।
एक त हाँसैलाई पनि त्यो
फेरि हाँसको पनि उतापट्टि तपाईँको चाहिँ अन्डा पनि बिक्यो, मासु पनि बिक्यो, डबल फार्मर्स डबल फाइदामा हुन्छ।
बिक्यो। यो कुन रेन्जमा अगाडि बढ्ला डाक्टर साहब? त्यसो भए अहिले कस्तो देख्नु भएको छ त्यसको स्कोप?
यो अलि केही कन्सटेन्टहरू छ। मान्छे चाहिँ अहिले हामी कुखुरा मासु खाइरहेछौँ भने त्यही कुखुरामा हामी रिलायन्स छौँ क्या, डिपेन्ड, त्यसैमा निर्भर छौँ। अलिकन मान्छेले माइन्डसेट चेन्ज गर्न सक्दैन, अलिकन त्यसलाई म्यानेज गरेर अवेर गर्यो भने त्यो चाहिँ राम्ररी सक्सेस हुन्छ। चाइना अथवा बङ्गलादेश, जापानबाट सुरु भएको टेक्नोलोजी हो यो।
ए ओके
त्यसले गर्दाखेरि त्यो अहिले चलिरहेछ, राम्रो छ,
ओके ओके। भनेपछि अहिले खाद्यको पनि यो प्रयोगहरू विभिन्न भइरहेछ भन्ने मान्नुहुन्छ यहाँले।
प्रयोगहरू भइरहेछ।
जस्तो अब समयमै बिउ प्राप्त गरी व्यापक उत्पादन गर्नुपर्ने एउटा चुनौती छ, जस्तो ठुलो जग्गा र कृषकहरूको साथ अनि भण्डारण र प्याकेजिङसम्मका कुराहरू यसमा आउँछन् क्या डाक्टर साहब, बजारीकरणसम्मका चुनौती, यसलाई राष्ट्र ब्याङ्कले कसरी सामना गर्न सक्छ क्या, कसरी बुझ्नु भएको छ यहाँले यो राष्ट्रिय खाद्य ब्याङ्कले?
हो हो तपाईँको च्यालेन्जेस जहाँ पनि छ, च्यालेन्जेस ब्यारियर होइन क्या, होइन, त्यो अवसर हो, होइन।
राइट राइट, हो हो हो, डेफिनेटली डेफिनेटली, हजुर हजुर।
च्यालेन्जेसलाई हामीले कहिले पनि ब्यारियरको रूपमा लिन हुन्न, त्यो अवसर हो, होइन। त्यसकारण च्यालेन्जेस जहाँ पनि छ, अलिकन यसलाई व्यवस्थापन गर्यो, किसानहरूलाई चाहिँ इन्भल्भ गराएर किसानहरूलाई चाहिँ उचित मूल्य दियो भने चाहिँ यो मलाई लाग्छ यो बेस्ट प्र्याक्टिस हुन्छ।
ओके।
तर किसानलाई चाहिँ मेन बनाउनु पर्यो। यहाँ त ट्रबलै के छ भने किसानले मूल्य पाउन्न, किनेर खाने तपाईँ हामीले चाहिँ आवश्यकताभन्दा बढी मूल्य तिरिरहेछौँ। उता किसान मर्या छ, यता कन्ज्युमर मर्या छ। त्यो स्थितिको अन्त्य हुन जरुरी छ,
त्यो हुनाले अब यसलाई के भनिएको छ भने यो डाइरेक्ट सेटअप गरे हुनाले बिचौलियाको अन्त्य हुन्छ, राष्ट्रिय खाद्य ब्याङ्कले गर्छ भन्ने कुरामा कतिको यहाँले यो कुरामा विश्वास गर्नुहुन्छ?
हुनुपर्छ। अब यो मैले भने it's is big challenge, किनभने तपाईँको चाहिँ कतिपय ठाउँहरूमा हेर्नुभयो भने त यस्ता यो बिचौलियाले सरकार ढाल्नेदेखि लिएर संसार गर्न सक्ने अवस्था छ।
Big challenge छ, अवस्था छ।
त्यो चाहिँ च्यालेन्ज छ, तर त्यसलाई स्लोली मुभ गर्दाखेरि किसानहरू बेनिफिट भएपछि त किसान हो नि मेन त।
हो हो हो,
त्यसले गर्दाखेरि I think they can go ahead, यसलाई चाहिँ अगाडि उहाँहरूले लान सक्नुहुन्छ। थोर थोरै एक्सर्साइजको जरुरी हुन्छ।
ठिक छ, ठिक छ डाक्टर साहब। अब तर प्रश्न छ खाद्य आत्मनिर्भरताको क्या, जस्तो अब विषादी रहित अर्ग्यानिक खाद्य पदार्थ खाने भनेर अघि नै कुरा यहाँले गर्नुभयो होइन, हामी नेपालीको साझा चाहना नै हो त्यो आत्मनिर्भरताको कुरा गर्दा, किनभने एकातिर वर्षेनी 53 अर्बको चामल हामीले आयात गर्छौँ भारतबाट मात्रै भने विषादीयुक्त तरकारी र फलफुल खान बाध्य छौँ हामी अहिले भारतबाटै होइन। यसरी यो खाद्यान्नमा आत्मनिर्भर हुन, अब यहाँ त वनस्पति विज्ञ पनि हुनुहुन्छ होइन, अब यो जुन मोडल छ नि, यो मोडल, यो थुप्रै फुड ब्याङ्क्सहरू आउनुपर्ने कुरा गऱ्यौँ नि, राष्ट्रिय खाद्य ब्याङ्कले यसमा पायोनियरिजम गर्ने कतिको सम्भावना हुन्छ कि? जस्तो आत्मनिर्भर हामीतर्फ कुनै बेलामा हामीले सुनेकै हौँ कि हामीले निर्यात समेत गर्थ्यौँ भनेर, यो अवस्था आउन सक्छ? यस्ता फुड ब्याङ्क्सहरूले ल्याउन सक्छन्?
ल्याउने त्यस्तैले हो। अब एउटा कुरो के हो भने गभर्मेन्ट यो खाद्य सुरक्षा भनेको कस्तो हो भने यो गभर्मेन्टको जिम्मेवारी हो क्या, सरकारको जिम्मेवारी, गभर्मेन्टको जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो। तर सरकारले त आफै गएर उत्पादन गर्दैन, त्यसले चाहिँ सरकारले यसलाई चाहिँ फेभरेबल कन्डिसन्सहरू अथवा फेभरेबल अवस्थाहरू, त्यसलाई चाहिँ राम्रो अवस्थाहरू सिर्जना गर्ने हो र गर्ने चाहिँ क्या त किसानले हो, यस्तै चाहिँ एन्टरप्रेनरसिपहरूले डेभलप गर्ने हो। खाद्य सुरक्षा त्यसरी हुने हो। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ भोलि राम्ररी किसानहरूलाई लिएर गयो भने त्यो चाहिँ निर्माण गर्न सक्छ कि जस्तै यो खाद्य ब्याङ्कहरूले खाद्य सुरक्षाहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्न सक्छ।
भनेपछि यहाँको फुड सेक्युरिटीको स्टडीले के भन्छ डाक्टर साहब? नेपालमा फुड सेक्युरिटीको अवस्था ल्याउनलाई के गर्नुपर्छ? यहाँको स्टडीले के भन्छ
यहाँको स्टडीले अब तपाईँलाई क्लियर भनौँ, अब यो चाहिँ हाम्रो ट्रेडिसनल एग्रिकल्चरलाई अपलिफ्टिङ गर्यो भने मात्रै फुड सेक्युरिटी हुन्छ, जसलाई एग्रो इकोलोजी भनेर भन्छौँ।
भनिदिनुहोस् भनेर भनिन्छ, यसलाई इलाबोरेट गर्नु न।
अब यसलाई चाहिँ के छ भने तपाईँको हाम्रा परम्परागत बाली छन्, परम्परागत बालीहरूलाई प्रमोसन गरेर त्यसको चाहिँ जोग्राफिकल इन्डिकेटर्स भन्छ क्या, अझ त्यसलाई जुम्लाको हो चामल जो त्यहाँको रुरल डेभलपमेन्टको चाहिँ ग्रामीण विकासको आधार बन्न सक्ने कि नसक्ने?
डेफिनेटली सक्छ त्यो।
सक्ने। इलामको चियाले चाहिँ संसारभरि सर्भाइभ हुन सक्ने, हाम्रो अरू ठाउँको त्यस्ता प्रोडक्टहरू सर्भाइभ हुन नसक्ने।
अब पालो त्यसको छ।
अब त्यसको ग्रामीण विकास त्यसैको आधारमा हुन गर्नुपर्छ, कहाँ कुन प्रोडक्सन हुन्छ त्यसको आधारमा गर्नुपर्छ। र अर्को कुरो अलिकन अर्ग्यानिक जुन एग्रो इकोलोजी यहाँको इकोसिस्टमहरूलाई नबिगारिकन, अहिले तपाईँको डिजास्टर सबै गइरहेछ नि, अहिले सुक्खा परिरहेछ, यस्ता समस्यामा गएछ।
पश्चिममा भूकम्प गएकै छ
त्यसले गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्दा यहाँको परम्परागत खेतीलाई र अर्ग्यानिक खेतीलाई फेरि 100% अर्ग्यानिक गयो भने चाहिँ उसमा जस्तै हुन्छ के अरे श्रीलङ्कामा जस्तै त्यहाँ अर्ग्यानिक ल्याउने भनेर भन्यो ठुलो समस्या भयो नि त, क्र्यासै भयो त्यहाँ एग्रिकल्चर होइन।
जस्तै
त्यो पनि होइन, म्यानेज लेभल गरेर हामी सानो छ नि, हाम्रो सानो देश छ, हामीले त उत्पादन हिजो यतिमै चाहिँ बेचेर बसेका मान्छे अहिले त्यत्रो किनेर खाइरहेछौँ होइन।
ब्यालेन्स गर्न सक्नु पर्यो।
त्यस कारण यसलाई म्यानेज गरेर लान सकिन्छ।
राम्रो कुरा भन्नुभयो डाक्टर साहब। जस्तो अब जुम्लाका स्याउहरू ल्याउनेदेखि लिएर हामीले यो चामलका पनि विविध काला नमक भनेको छ कताको होइन, त्यसै गरी जेठो बुढो भनेको छ पोखराको, यी कुराहरूलाई ब्रान्डिङ गर्नु पर्यो यहाँले भन्न खोज्नु भयो।
हो, अनि एकदम एकदम
यसो गर्यो भने मात्रै फुड सेक्युरिटीका कुराहरू यो इकोलोजीका
स्थानीय स्तरमा उत्पादन नगरिकन खाद्य सुरक्षा हुँदैन।
हुँदैन।
के थियो भन्दा यो कोभिडभन्दा पहिला संसारभरिका मान्छेहरूले चाहिँ के सोचेका थिए, अब संसारभरिको पोलिटिसियन अथवा चाहिँ बिजनेसहरूले अब ग्लोबल सेटअप भयो, अमेरिकामा उत्पादन भएको चटनी काठमाडौँको कुनै सपिङ मलमा गएर तपाईँ किनेर खान सक्नुहुन्छ भन्ने त्यो खालको ढुक्क थियो। कोभिडले भ्यानिस गरेन, सारा चेन समाप्त भयो नि।
भ्यानिस गरिदियो, भ्यानिस गरिदियो, चौपट गरिदियो, समाप्त भयो, करेक्ट।
त्यति मात्रै होइन, देशभरिका अर्घाखाँचीको तरकारी चाहिँ बुटवल आउन पाएन
पाएन होइन, डर पनि सृजना भयो त्यहाँ, यो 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 कुनै खाद्य सेक्युरिटी भएन भनेदेखि त्यो केही रोग लाग्ला कि भन्ने डर समेत पैदा भयो।
हो। त्यसले गर्दाखेरि जबसम्म तपाईँले स्थानीय स्तरको किसानलाई प्रमोट गर्नुहुन्न अनि स्थानीय स्तरको किसानलाई चाहिँ प्रमोट गरेर तपाईँले चाहिँ जबसम्म स्थानीय उत्पादनलाई चाहिँ एकदमै मजबुत बनाउनुहुन्न, खाद्य सुरक्षाको सम्भावना छैन।
हो, यो हुन्न छैन। यसको निष्कर्ष यही नै हो।
निष्कर्ष त्यही।
अब जस्तो हामीलाई आजका अतिथिज्यूलाई मेरो प्रश्न छ भनेर हामीलाई पौड्याल एमपीले विराटनगरबाट हजुरलाई प्रश्न सोध्नु भएको छ कि नेपालको कृषि क्षेत्रको माटोमा 66% अम्लीयपना एसिडिटी बढेको छ भन्ने यो कुरा आएको छ, यसलाई के भन्नुहुन्छ यहाँले भन्नुहुन्छ डाक्टर साहब भनेर?
यो चाहिँ के छ भने माटोका एउटा माटोको पहिलो चरणको कुरा गर्दाखेरि माटो चाहिँ उत्पादनसँग यसको पहिलो उत्पादनसँग चाहिँ प्रोडक्सन एन्ड प्रोडक्टिभिटीसँग जरुरी छ, हो छ।
रिलेटेड छ।
दोस्रो हेऱ्यो भने चाहिँ तपाईँको इन्भाइरोमेन्टसँग रिलेटेड छ। तेस्रो भन्यो भने अहिले संसारभरि हामीले कार्बन ट्रेड भनेका छौँ नि, जुन कार्बन क्रेडिट बेच्ने भनेको छ नि, तेस्रोमा क्लाइमेटसँग माटोको एकदमै ठुलो रिलेसन छ। उहाँले भनेको कुरो
अस्ति नै एउटा ठुलो पुरस्कार पनि पायो यो कार्बन उत्सर्जनको सन्दर्भमा।
हो। अब यसमा चाहिँ उहाँले भनेको पिएच चाहिँ खास गरी माटो अम्लीयपना चाहिँ जब तपाईँले त्यसलाई बढी युज गर्नुहुन्छ, त्यसलाई ह्युमस अथवा मलहरूको मात्रा कम हुँदै जान्छ, केमिकल फर्टिलाइजरहरू बढी बढाउँदै जानुहुन्छ, त्यसपछि त्यो चाहिँ बढ्छ।
अम्लीयपना।
कतिपय चाहिँ त्यसको जुन माटो बन्ने प्रोसेसमै यो अम्लीय भएको पनि हुन्छ। तर अहिले जुन एग्रिकल्चरको माटो उहाँले भनेको सही हो, 66% त नभनौँ, तर त्योभन्दा बढी पनि हुनसक्छ। अहिले किसानहरूको मेजर प्रब्लम एउटा समस्या भनेको माटोमा अम्लीयपनै हो।
यसलाई समाधान कसरी गर्नु डाक्टर साहब?
समाधान गर्ने एउटा त तपाईँको त्यसमा केही केमिकलहरू, केमिकल भन्नाले जस्तै अर्ग्यानिक म्याटरहरू राखेर त्यसलाई प्राङ्गारिकतिर गएर गर्न सकिन्छ।
प्राङ्गारिकतिर भन्छौँ नि हामी।
अर्को चाहिँ थोरै चुनहरू अथवा यस्तो खालको रेकमेन्डेड डोजमा राखेर पनि त्यसलाई मिनिमाइज गर्न सकिन्छ। तर सस्टेनेबल भनेको त्यसको दिगो भनेको चाहिँ त्यसलाई चाहिँ प्राङ्गारिकमै जोड दिनुपर्छ।
हो हो, अब आफ्नै तरिकाले मलको व्यवस्थापन गर्नु पर्यो भनेर। धन्यवाद, उहाँले एकदमै राम्रो कुरा गर्नुभयो। र पूर्वी क्षेत्रमा माटो परीक्षण सुनसरीको झुम्कामा विधि विधान प्रयोगशालामा हुने गर्दछ र रिपोर्ट आउन भने एकदमै धेरै समय लगाइदिन्छ, त्यसैले माटो परीक्षणको अहिले एकदम समस्या छ यो देशमा भनेर भन्नुहुन्छ प्रयोगशालाको।
हो। अब चाहिँ यो के छ भन्दा हो, अब यो ल्याबमा लिएर आउँदा गर्दाखेरि धेरै सङ्ख्यामा स्याम्पल भएपछि एउटा नाइट्रोजन गर्नलाई एउटा नाइट्रोजन गर्नलाई 3-4 घन्टा लाग्छ एउटा स्याम्पल गर्नलाई। त्यसले गर्दा यो टाइम कन्ज्युमिङ हो। अब डिजिटलाइजेसनमा जानु पर्यो क्या, बेसिक फार्मरलाई चाहिने
कन्ज्युमिङ छ, जानु पर्यो। अहिले हजुरले भन्नुभयो नि त्यो मजाले डिजिटलाइजेसन हुन्छ भनेर,
डिजिटलाइजेसनमा जानु पर्यो। बेसिक कुराहरू त्यहीँनिर किसानको फिल्डमै त्यसलाई चाहिँ छिनोफानो गरिदिनु पर्यो।
छिनोफानो गरिदिनु पर्यो।
अब रिसर्च गर्ने हामीलाई चाहिँ लङ टर्ममा मोडलिङ गर्ने यी कुराहरूमा चाहिँ हामीले त्यहाँ गएर ल्याएर अध्ययन गरौँला एउटा एरिया गराएर, तर किसानहरूको इमिडिएट इस्युलाई चाहिँ यो लङ गर्नु जरुरी छैन।
हो हो हो, एकदम मिठा प्रश्न गर्नुहुन्छ उहाँले। अहिलेको लागि भने लगभग हामीले छोटो कमर्सियल ब्रेक लिनुपर्ने बेला भएको छ, त्यसपछि हामी एग्रो इकोलोजीको थप चर्चा गर्नेछौँ। अहिलेको लागि भने लागौँ कमर्सियल ब्रेकतर्फ।
हरि शरणम। अब त खेती नगरे नि भयो, न फाइदा हुन्छ, न जनशक्ति छ, न उत्पादन नै हुन्छ।
उत्पादन गरेर मात्रै के गर्नु लक्ष्मी, न बिक्री हुन्छ न भण्डारण गर्ने ठाउँ छ। को आएछ हेर त जाऊ।
आमा ढोक गरे,
भाग्यमानी भएस् बाबु।
बुवा ढोक गरे।
बाबु त भाग्यमानी हुनु।
हरि शरणम। दशौं वर्षपछि खबरै नगरी ढुप्लुक्क आइपुगेस् बाबु।
त्यही त छोरो,
म त अब सधैँको लागि यतै बस्न आएको।
यतै बस्ने?
यतै बसेर के गर्छे छोरा? न यहाँ काम छ न गाउँमा मान्छे छन्, होइन?
त्यसो होइन नि बुवा, अब हजुरहरू पनि वृद्ध हुनुभयो। अब हजुरहरूको लागि र देशको लागि यतै सेवा गर्दै बरु म कृषिमा के गर्छु।
कृषिमा के गर्छस् छोरा?
आधुनिक कृषि र रोजगारीको लागि राष्ट्रिय खाद्य ब्याङ्कले धेरै अवसर ल्याएको छ। यही ब्याङ्कसँग सहयात्रा गरी आफू र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लाग्नेछु आमा।
यो बैंक त हामी जस्तै किसानहरूको लागि पो खोलेको रहेछ। हरि शरणम।
आउनुहोस्, दिगो कृषि उत्पादनमा हातेमालो गरौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, काठमाडौँ।
Alright, welcome back. यहाँहरूलाई पुनः स्वागत छ श्रोता तथा दर्शक। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ राष्ट्रिय खाद्य ब्याङ्कको कृषि अभियान।
र यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले हेर्न अनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आज हामीलाई पौड्याल एमपीजीले पनि विराटनगरबाट प्रतिक्रिया दिइरहनु भएको छ हाम्रो फेसबुक पेजमा र हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। त हरेक शुक्रबार यहाँहरूले यो कार्यक्रम लाइभ रेडियो आहा 104.5 मेगाहर्जमा सुन्दै आइरहनु भएको छ बिहान 9 बजेदेखि 10 बजेसम्म। र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग भन्नुहुन्छ नेपालका कृषि विज्ञ तथा माटो विज्ञ professor doctor Chandraprasad Pokharel. Professor doctor Chandraprasad Pokharel associate professor हुनुहुन्छ सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनी त्रिभुवन युनिभर्सिटीमा। त्यसै गरी associate academician Nepal Academy of Science and Technology नास्टमा पनि आबद्ध हुनुहुन्छ उहाँ। उहाँसँग हामी एकदमै माटोको बारेमा पनि कुराकानी गरिरहेका छौँ र ज्यादै राम्रा प्रश्नहरू पनि हामीलाई हाम्रा श्रोताले सोधिरहनु भएको छ। डाक्टर चन्द्रप्रसाद पोखरेलजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा, welcome back.
हस्, धन्यवाद।
अब जस्तो डाक्टर साहब, अब हामीले लगभग हाम्रो कार्यक्रमको समय पनि अन्त्य अन्त्यतिर आउँदैछ। अब अघि नै पनि यहाँले कुराकानी गर्ने भन्नुभएको थियो, जस्तो क्लाइमेट चेन्जको समस्या यो माटोबाट कसरी समाधान हुन्छ भन्ने कुरा गरौँ भन्ने कुरा आएको थियो, यसलाई पनि सम्बोधन गरिदिनु न।
थोरै त्योभन्दा पहिला एउटा कुरा मैले गरेँ। अब नेपालको एग्रिकल्चरको जुन एग्रो इकोलोजीको कुरा, नेपालको लार्जली धेरै फार्मर्सहरू चाहिँ स्मल छन्, साना 0.5 हेक्टरभन्दा कम भएका किसानहरू छन्। अब यो चाहिँ मिक्स मोडलमा हाम्रो अब धेरै ठुलो कमर्सियलाइज पनि हामी गर्न सक्दैनौँ। अब त्यो सानो किसानहरूले नै उत्पादन गर्ने हो। अहिले संसारभरिको 60% फुड पनि सप्लाई गर्ने साना किसानले नै हो।
हो,
अब हामी साना किसानमा छौँ, त्यस कारण मिक्स मोडलमा जानुपर्छ। धेरै कमर्सियल ठुला कुरा गरेर पनि भएन, एकदमै गर्न सकिन्न भनेर पनि भएन। त्यो मिक्स मोडलमा, त्यो मिक्स मोडललाई चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ ट्र्याप गरेको छ क्या।
जस्तो
त्यसकारण अब जस्तै साना किसानहरूलाई आफूले चाहिँ एउटा ल्यान्ड एक्वायर गरेर पनि पाइलट प्रोजेक्ट गर्ने, 20-25 बिघा लिएर अझ बढाएर त्यो एउटा सेटअप भयो।
लिएर
अर्को चाहिँ किसानहरूसँग, स्मल किसानहरूसँग इन्ट्याक्ट गरेर चाहिँ त्यो उत्पादनलाई पनि राम्रो बनाउने, सुरक्षित बनाउने र किनिदिएर मार्केटमा लिएर आउने, त्यो मिक्स मोडलमा जानु पर्यो क्या।
यो एउटा उपयुक्त मोडल पनि हो होइन?
मोडल हो। किनभने हामी एग्रो इकोलोजीको कुरा गर्दाखेरि चाहिँ हामी यो जुन साना किसान छन्, साना एउटा भन्छ क्या स्मल फार्म्स लार्ज बेनिफिटको कन्सेप्टबाट अगाडि आउनु पर्यो हामी चाहिँ।
राइट, एकदम।
अब त्यसमा चाहिँ तपाईँले भनेको खास गरी अहिले जुन पेरिस एग्रिमेन्ट छ अथवा चाहिँ यो के छ भन्दा अहिले कार्बन डाइअक्साइडको मात्रा बढी भएर ग्लोबल क्लाइमेट समस्या भयो, टेम्परेचर बढिरहेछ, त्यसलाई लिमिट गर्ने कुराहरू भएको छ, कोपहरूमा यी छलफल भइरहेछन्। अब लास्ट इयर फरेस्टको कुरा आयो, यसपालि चाहिँ यो कार्बन ट्रेड फरेस्ट बढाएर त्यो कार्बन डाइअक्साइडलाई चाहिँ ताने बापत फरेस्टको ट्रेडिङ गर्ने, पैसा दिने, त्यो कार्बन क्रेडिट बेच्ने भनेर भनेको छ नि त, कमाउने, अझ म्यासिभ कमाउने भनेको छ।
कारण बेचेर नेपालले कमायो त।
अब त्यो मात्रै सफिसियन्ट हुन्न के, त्यसले चाहिँ पुग्दैन। अब किसानले कार्बन डाइअक्साइडलाई आफ्नो बारीमा चाहिँ हालेर त्यो कार्बन डाइअक्साइड गरेर किसानलाई पनि जोड्नु पर्यो कि त्यसमा। एग्रिकल्चरलाई नजोडिकन फरेस्टले मात्रै सम्भव छैन।
सम्भव छैन।
त्यो चाहिँ किसानहरूलाई जबसम्म त्यो ट्रेडिङमा ल्याइँदैन, एउटा ठुलो हिस्सा तपाईँ के भन्छ भने a small fluctuate soil organic carbon from the soil has a greater impact on atmospheric carbon dioxide भन्छ।
डेफिनेटली पर्छ नै।
थोरैले चाहिँ ठुलो असर गर्छ। अब त्यो मललाई ट्र्याप गरेर कतिपय ठाउँमा गरी पनि गरिरहेछन्, कभर क्रपहरू सोयाबिनहरू लगाएर त्यो कार्बन ट्रेडको पैसा लिइरहेछन्। त्यसकारण हाम्रा स्मल किसानलाई अर्ग्यानिक फार्ममा बढी जोड दिएर त्यसलाई चाहिँ प्रपरली म्यानेजमेन्ट गर्ने हो भने चाहिँ वनले मात्रै होइन, किसानले पनि त्यो कार्बन ट्रेडिङको पैसा पाउँछ।
यसमा राष्ट्रिय खाद्य बैंक दत्तचित्त छ।
छ गर्ने भनेको छ। मैले यसरी जानु पर्यो, नयाँ ट्रेन्डमा जानु पर्यो क्या, होइन? अब डिजिटलाइजेसनको कुराहरू जानु पर्यो,
र सरकारको मुख मात्रै ताकेर भएन, मुख्य कुरा त्यहाँ छ,
भएन भएन। तर त्यो पोलिसी फेभरेबल बनाउनलाई सरकार पनि चाहियो।
चाहियो। डाक्टर साहब, एउटा कुरा मूल चुनौतीको विषय हो म्यान पावरको। अब यसमा आउँ है। हुन त राष्ट्रिय खाद्य ब्याङ्कले 2 लाख किसान आबद्ध गर्ने भनेको छ। नेपालमा कृषिमा आधारित जनसङ्ख्या करिब 62% हाराहारीमा छ। अब यो डेटाको कुरा गर्दा 42 लाख किसान परिवारहरू भएको बुझिन्छ, तर अझै 53% किसान परिवारलाई हातमुख जोड्नै ठिक्क छ। हामी किसान अब समृद्ध हुनुपर्छ, किसानले कार चढ्नुपर्छ, झुम्रे झुत्रे देखिनुहुन्न किसान भनेर यहाँ भनिरहेका छौँ, होइन? अधिकांश युवाहरू पलायन छन्। यस्तोमा युवाहरूलाई कसरी कृषि क्षेत्रमा आकर्षित गर्न सकिन्छ र किसानलाई कसरी समृद्ध बनाउन सकिन्छ? अब यहाँ त प्राध्यापक पनि हुनुहुन्छ, युवाहरूलाई पढाउने बेलामा कतिको आशावादी छन् युवाहरू, यहाँका विद्यार्थीहरू, के भन्नु चाहिँ यहाँले डाक्टर साहब?
मैले जेनरली के भन्छु भने साइन्स पढेको मान्छेले जागिर खाएर पैसा कमाउन सक्दैन। या त त्यसले टेक्नोलोजी बेचेर धनी हुने हो, या उसले चाहिँ कुनै चाहिँ पेटेन्ट लिएर त्यो पेटेन्टलाई बेचेर
हो, आविष्कारै गरेर
आविष्कार गरेर त्यो टेक्नोलोजीलाई बेचेर धनी हुने हो।
धनी हुने हो।
पढाएर साइन्टिस्ट धनी हुँदैन, होइन?
नेभर।
त्यसकारण जहिले पनि मेरो भनाइ के छ भने तिमीहरूको study should translate into economy.
Right,
जबसम्म तपाईँले आफ्नो अध्ययनलाई चाहिँ त्यो विषयलाई अर्थशास्त्रमा अर्थमा चाहिँ परिवर्तन गर्नुहुन्न तबसम्म तपाईँको हुन्न। यो एन्टरप्रेनरसिप हुन्छ। अब जहाँसम्म युवाहरूको इन्भल्भ छ, अहिले अब विदेशमा गएर खास गरी हाम्रा युवाहरूको डिभिडेन्ट अरूले खाइरहेछन् क्या, होइन?
डेफिनेटली हाम्रो स्किलहरूले खाइरहेछ।
छ, मेन पावर जरुरी छ। अब 100% मेन पावर होइन, थोरै मेकानाइजेसनमा पनि जानु पर्यो। अब रोबोटिक आइरहेछ, होइन? अब एउटा क्यामेराले चाहिँ खिचेर त्यो बिरुवालाई चाहिँ केही गर्दैन, त्यसको वरिपरि झार निकाल्छ। टेक्नोलोजी त आयो नि, आइरहेछ, हामी कहाँ नआउला, तर त्यो आएछ। अहिले हाम्रो चाहिँ 50-50 टेक्नोलोजी र मेन पावर सँगै जानुपर्ने, अब मेन पावरको समस्या चाहिँ छ। अर्को कुरो चाहिँ अहिलेको कन्सेप्ट के हो भने धेरै ल्यान्डबाट धेरै फुड सेक्युरिटी गर्ने होइन कि थोरै ल्यान्डबाट धेरै फुड सेक्युरिटी गर्न जरुरी छ। त्यो टेक्नोलोजीमा हामी जानुपर्छ।
ए ओके ओके, चक्लाबन्दीकै कुराहरू बढी भए होइन, तर अब सानसाना प्लटिङ्सहरूलाई पनि ध्यान दिएर खेती गर्ने भन्ने कन्सेप्ट
हो हो हो, त्यो पनि भयो। र धेरै एरियाबाट खाद्य सुरक्षा गर्ने सोच राख्नु भएन, किनभने जनसङ्ख्या त बढ्दै जान्छ, ल्यान्ड त बढ्दैन।
नाम त बढ्दैन।
थोरैबाट त्यसलाई संरक्षित गरेर धेरै फुड सेक्युरिटी गराउनु पर्यो, धेरै उत्पादन बढाउनु पर्यो।
म चाहिँ त्यही प्रोडक्टिभ कुराकै लागि हजुरले नास्टमा पनि आबद्ध भएर काम गर्दै हुनुहुन्छ यहाँले पनि, होइन? त्यो प्रोडक्टिभ कसरी बनाउने, यसलाई कसरी चाहिँ गर्ने, भनेपछि लगानीको वातावरण छ कि छैन डाक्टर साहब यहाँ नेपालमा?
हो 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 हो।
त्यस्तो अब उद्यमीहरूले लगानी गरिदिने अथवा कृषकहरूसँग टाइअप गर्ने केही कुराहरू त भइरहेछन्, तर कस्तो छ यो अवस्था?
अब धेरै सबै कुरामा विज्ञ हुन सक्ने अवस्था पनि रहेन।
ओहो,
अब त्यो अलिकन लगानी नगरिकन त केही हुँदै हुँदैन।
केही पनि हुँदैन।
लगानी नै हो, त्यो लगानी चाहिँ व्यक्तिले मात्रै नभएर एस्योर गरेर गभर्मेन्टले केही पाइलटिङहरू गरेर अगाडि बढाउने हो, तर विदाउट इन्भेस्टमेन्ट त केही हुँदैन, होइन?
हजुर हजुर। वेल, अब यो कुरा गर्दा गर्दै मैले हजुरलाई सोध्नै पर्ने एउटा मूल विषय के हो भने कृषि नीतिका कुराहरू क्या। जस्तो कृषि नीति पनि आजसम्म स्पष्ट छैन भनेर भनिन्छ र बजेट अलोकेसन पनि ज्यादै न्यून छ कृषि क्षेत्रलाई लिएर हेर्ने हो भनेदेखि, यो कुरालाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
तपाईँले मैले ऐ भनिहालेँ, हामी 60को दशक र 70को दशकमा हाम्रो एग्रिकल्चर घुमिरहेछ, होइन?
छौँ। हजुर हजुर, हो,
एक दुई कुरा छ। अब बाहिरतिर भने नि सब्सिडिजको कुराहरू कत्रो छ।
कत्रो छ।
त्यही इन्डियामा सब्सिडिज युरोपियन युनियनले चाहिँ युरोपियन देशहरूले चाहिँ अब इन्डियाको उत्पादनसँग हामी कम्पिट गर्न सक्दैनौँ, उनीहरूले मोर सब्सिडिज दिए, यसलाई हटाउनुपर्छ पनि भनेका छन्। त्यसकारण फार्मरलाई सब्सिडिज दिएर त्यसको सब्सिडिज पनि हो एउटा पार्ट, अर्को चाहिँ त्यसको उत्पादनको बिक्री वितरण अथवा त्यसलाई किनिदिने ग्यारेन्टी गर्यो भने उत्पादन गर्छ कि मान्छेले।
अब मुख्य कुरा यो हो। अब फेरि अनुदानकै कुरा गर्दा त झन् हास्यास्पद छ नि डाक्टर साहब, होइन र?
यो त क्याओटिक भन्छ नि, यो लथालिङ्गको अवस्था छ।
क्या हो, ठिक नै छ, लथालिङ्ग छ। हो,
यो अलिकन यसमा चाहिँ रेन्ट सिकिङ भनेर भन्छ क्या, रेन्ट सिकिङ पोलिसी भन्छ नि, पोलिसी करप्सन भन्छ नि। तपाईँलाई चाहिँ जो पावरमा छ कसलाई कहाँनिर बेनिफिट हुन्छ, त्यहाँनिर हामी स्टिक हुन्छौँ क्या।
सबभन्दा विकृत कुरा यो पनि हो। एउटा कुरा गर्दा अहिले यसैसँग जोडेर एउटा प्रश्न यहाँ पनि राख्नु भएको छ, जस्तो एउटा पौडेल एमपीजीले यसैलाई मैले यही कुरालाई जोड्दैछु, एडप्ट गर्दैछु, जस्तो सरकारी तौरबाट खोली आएका कृषि अनुसन्धान केन्द्रहरू र बागवानी केन्द्रहरू कतिको प्रभावकारी देख्नुहुन्छ डाक्टर साहब भन्नुहुन्छ क्या उहाँले?
छँदै छैनन्, चारवटा रिसर्च सेन्टरले हुन्छ। तपाईँ बङ्गलादेश हाम्रो जस्तै देश हो, हामीभन्दा कति गुणा उनीहरूको 120 मिलियन पिपुल छ, हामी 30 मिलियन त्यही ल्यान्ड एरियाले चाहिँ पाल्न सकिरहेको छैनौँ।
छन्।
उनीहरू त धानमा आत्मनिर्भर भइसके, हाम्रो तराई मात्रै भयो भने पनि मोर देन एनफ छ।
हो,
त्यस कारण रिसर्च सेन्टर छैनन्। त उहाँले भन्नुभएको छ एक दुईवटा ती देखाउने एउटा सो मात्रै हो, दाँत हुन्।
दाँत देखाउने दाँत मात्रै हुन्।
तपाईँ बङ्गलादेश जानुभयो भने 100 किलोमिटरको चाहिँ पेरिफेरीमा एउटा युनिभर्सिटी एग्रिकल्चर छ अथवा रिसर्च सेन्टर छ। यो एकदम फेलुयर मोडलमा छौँ क्या हामी चाहिँ।
एक्ज्याक्टली,
राम्रो रिसर्च सेन्टर, अब यो प्रदेशका गभर्मेन्टहरू पनि केमा झुलिया छन् थाहा छैन।
त्यही त।
एउटा राम्रो रुरल डेभलपमेन्ट सेन्टर राखेर त्यहाँ राम्रा, अब फेरि राम्रो स्टडी नगरिकन त्यो फड्को मार्नु पर्यो क्या, फड्को मार्नु पर्यो।
हो,
फेरि एग्रिकल्चर भनेको त्यो एग्रिकल्चर पढेर आउने, धान पढेर आउने, माटो पढेर आउनेको मात्रै होइन कि यो जोग्राफरको हो, टेक्निसियनको हो, यो चाहिँ जोग्राफरको हो, एन्थ्रोपोलोजिस्टको हो, सबैको हो क्या यो एग्रिकल्चर।
डेफिनेटली हो, एकदमै
सिङ्गल चाहिँ एउटा एग्रिकल्चरको चाहिँ पढेर आएर त्यसले चाहिँ मन्त्रालय कब्जा गरेर चाहिँ एग्रिकल्चर ट्रान्सफर्मेसन हुन्छ, हुँदै हुँदैन। त्यो ठुलो स्पिड चाहिन्छ।
ठुलो टिम स्पिरिट चाहिन्छ हजुर।
यो क्रस कटिङ इस्युज हो, that is the problem.
हो। अब एउटा एक लाइनमा मलाई सम्बोधन गरिदिनुहोस् न, यो देशको सिँचाइ सुविधा र राष्ट्रिय खाद्य ब्याङ्कको सिँचाइ योजना कस्तो देख्नु भएको छ? सिँचाइ सुविधा क्या कुरा गर्दाखेरि
मलाई लाग्छ लेस देन 30% बल हाम्रो सिँचाइमा होला।
होला।
अब त्यो पनि रिसेन्ट डाटा मैले हेरेको छैन होइन, त्यही होला। त्यो दुईवटा कुरा, पहिलो त माटो हो, दोस्रो चाहिँ पानी हो के। पानी भएन भने त्यो माटो भएर पनि काम छैन।
मतलबै भएन, मतलबै भएन।
पहिला पानी, त्यसपछि बल्ल माटो आउँछ, त्यसपछि बिउ, इनपुट, यी फर्टिलाइजर, किसान, हात बलिया सबै त्यो हो। त्यस कारण पहिलो पानी, दोस्रो चाहिँ माटो, त्यसपछि बल्ल अरू थर्ड कुरा आउँछन्। त्यसकारण
पानीको कुरालाई कसरी राष्ट्रिय यो फुड ब्याङ्क्सहरूले कसरी सम्बोधन गर्न सक्छन् डाक्टर साहब? यसलाई कसरी परिपूर्ति गर्न सक्छन्?
त्यसमा लगानी ठुलो हुन्छ, फुड ब्याङ्कले म्यानेज गर्न सक्दैन, यो राज्यको रेस्पोन्सिबिलिटी।
सक्दैन, राज्यको रेस्पोन्सिबिलिटी हो।
मैले एकचोटि एउटा ऊ दिएको थिएँ क्या, यो बजेटमा यो राख्नुपर्छ भनेर एउटा छलफलमा मैले के भनेको थिएँ भने यो पहाडमा साह्रै सुक्खा पर्यो, जहाँ चाहिँ गर्न सकिन्छ ठुल्ठुला ड्याम बनाउने, त्यो ड्याम बनाइसकेपछि त्यो छ नै, अहिले पनि राखेको छु त्यो बजेट, कपी पेस्ट गरेर बजेटमा आएको छ कि त्यो ड्याम बनाउने, तलको स्टडी गर्ने, कति एरिया यसबाट सिँचाइ गर्न सकिन्छ, खास गरी पहाडबाट मान्छे त गएको छ नि, मेजर चाहिँ एउटा त्यो इन्भाइरोमेन्टल माइग्रेसन भन्छु कि मैले त्यसलाई चाहिँ होइन, क्लाइमेट माइग्रेसन्सहरू, त्यो क्लाइमेट रिफ्युजीहरू जस्तो भएर हिँडेको छ कि, किनभने पानी छैन खेतमा, सिँचाइ छैन, केही छैन, टेक्नोलोजी छैन, इन्फ्रास्ट्रक्चर छैन, अनि किन बस्छ त मान्छे?
राइट राइट राइट, छैन। राइट,
अनि मान्छे माइग्रेसन भयो भनेर हुन्छ। त्यसकारण मैले त्यो सजेस्ट गरेको थिएँ, ठुल्ठुला ड्याम बनाएर त्यसको इम्प्याक्ट हेरेर कति ठाउँमा सिँचाइ गर्न सकिन्छ भनेर पानी संरक्षण गर्न जरुरी छ।
एकदम ठिक हो।
यो पानी त this is really.
Most vital कुरा भइहाल्यो त्यो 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 रोल त। अब जस्तो पिएचडी स्टुडेन्ट्स तयार पार्नु भएको छ डाक्टर साहब, हामी लगभग अन्त्यतिर छौँ, तर युनिभर्सिटी खाली हुँदैछ भन्ने भाष्य छ। अब यो एग्रिकल्चरल स्टडीको स्कोप कस्तो छ नेपालमा, मलाई यो सँगै भन्नु।
तपाईँलाई म एउटा कुरा भनौँ, यो चाहिँ तपाईँले भाष्य भन्नु नि, अहिले नेपालमा चाहिँ यो युनिभर्सिटीलाई बदनाम गर्ने भाष्य सुरु भएको छ। यो विद्यार्थी धेरै हुने होइन नि युनिभर्सिटीमा, कति पर्सेन्ट हायर एजुकेसनमा जाने हो।
हो त नि, जाने हो भन्ने कुरा हो।
अब हाम्रोमा चाहिँ यति धेरै विद्यार्थी हुन्छन् अनि त्यो बेरोजगार भएर बाटोमा आउँछ।
हो,
टेक्नोलोजीमा कुरा गर, स्किल डेभलपमेन्टमा कुरा गर, लोकल लेभलमा कति मान्छे चाहिने हो त्यहीँ गर। अब प्राइभेट स्कुलको चाहिँ प्राविको टिचर छ गाउँमा, ऊ मास्टर्स स्टुडेन्ट भइरहेछ, त्यसरी विद्यार्थी बनाउने होइन। युनिभर्सिटी भनेको एकदमै ट्यालेन्ट स्टुडेन्ट, कम्पिटेन्ट टिचर र युनिभर्सिटीको फेसिलिटी तिनवटा भयो भने मात्रै युनिभर्सिटी हो।
एक्ज्याक्टली, डिजर्भिङ स्टुडेन्ट।
अब यस्तो भाष्य निर्माण गरिएको छ भने भइरहेछ।
नराम्रो प्रचार प्रसार भइरहेछ।
अस्ति बनारस हिन्दू युनिभर्सिटीमा पोहोर साल गएको, उनीहरूको पनि विद्यार्थी घटिया छ, अमेरिकामा विद्यार्थी घटिरहेछ, संसारभरि विद्यार्थी घटिरहेछ। पपुलेसन बढ्दै गर्दा पनि ओभरअलमा चाहिँ त्यो ग्रोथ रेट त घट्या छ नि।
हजुर,
अनि विद्यार्थी धेरै खोज्ने, क्वालिटी विहीन एजुकेसन खोजेर भएन नि त। म त के भन्छु भने तपाईँहरू पढाउने मात्रै होइन, तपाईँहरूलाई नैतिक शिक्षा पनि हामीले सिकाउने हो।
एक्ज्याक्टली।
त्रिभुवन विश्वविद्यालयबाट चाहिँ ग्रेजुएट हुन्छ फर्स्ट क्लास फर्स्ट, अनि ब्युरोक्रेसीमा गएर करप्सन गर्छ, त्यो हाम्रो शिक्षा जरुरी छैन। त्यस्तो नैतिक शिक्षा जति हामीले टेक्नोलोजी अथवा चाहिँ शिक्षा पढाउँछौँ, together with we should teach them
हो। त्यो हुनाले हजुर त अब पिएचडी का लागि पनि गाइडलाइनहरू दिनुहुन्छ, त्यो हुनाले त मोरालिटीको बढी त्यहाँ केन्द्रित गरिएको छ, इस्टर्न वेस्टर्न फिलोसफीहरू एकदम बढी जोडिया छ नि, एडप्ट गरिएको छ नि अहिले, होइन?
morality. एकदमै इम्पोर्टेन्ट, एकदम हो, एकदम एकदम त्यो जरुरी छ।
त्यो जरुरी छ।
र यो गलत भाष्य चाहिँ निर्माण त्रिभुवन विश्वविद्यालयले मात्रै विद्यार्थीको ठेक्का ल्याएको छैन, धेरै युनिभर्सिटी आए। अर्को कुरो शिक्षा मन्त्रालयले चाहिँ ब्रिटिस कलेज, ब्रिटिस, अमेरिका, बेलायत सारा स्कुललाई चाहिँ यहाँ कलेजलाई चाहिँ ओपनिङ दिने, अनि हाम्रा विद्यार्थी घटे भन्ने पोलिसी करप्सन होइन, रेन्ट सिकिङ होइन त्यो।
एक्ज्याक्टली।
त्यसकारण यो गलत भाष्य निर्माण गरिएको छ। विद्यार्थी थोरै चाहिन्छ, कम्पिटेन्ट चाहिन्छ, ट्यालेन्ट चाहिन्छ, क्वालिटी चाहिन्छ।
क्वालिटी चाहिन्छ। र अन्त्यमा डाक्टर साहब, अब अन्त्यमा राष्ट्रिय खाद्य ब्याङ्कको अन बिहाफ भन्छु है म, अन बिहाफ सम्पूर्ण रेडियो सुनिरहनुभएका श्रोतालाई यहाँको बटम लाइन के रहन्छ कि मतलब यो यस्ता कुराहरूमा कतिको किसानहरू जो हुनुहुन्छ सुनिरहनु भएको छ अथवा श्रोता जो सुनिरहनु भएको छ उहाँहरू कसरी आबद्ध हुन सक्नुहुन्छ, यसका लागि के भन्नुहुन्छ?
त्यसकारण ओके, अब यसमा के छ भने नि, एक्लै एफोर्ट अहिलेको जमानामा सम्भव छैन। तपाईँ एक माना चाहिँ कुनै सुनै उत्पादन गरे पनि मार्केटमा जान सक्दैन, होइन? सुन सरहकै कुनै उत्पादन गर्नुभयो। त्यसकारण एउटा यसले चाहिँ सबै किसानहरूलाई चाहिँ आबद्ध गर्दै गएको छ। यसरी हामी च्यानलाइज भयौँ भने भोलि हाम्रो सानो प्रोडक्ट पनि मार्केटमा जान सक्छ उचित मूल्यसहित। मैले ऐ भनिहालेँ, किसानले चाहिँ प्रपर मूल्य पाउनु पर्यो र कन्ज्युमरले चाहिँ उचित मूल्यमा किनेर खान पाउनु पर्यो।
पर्यो।
त्यो चाहिँ फुड सोभरेन भनेर भन्छौँ नि, this is very very सम्प्रभुत्ता एकदमै जरुरी छ।
त्यसका लागि नि फुड सोभरेन, खाद्य सम्प्रभुत्व हुनु पर्यो, एकदमै जरुरी छ।
यो चाहिँ यो राष्ट्रिय खाद्य ब्याङ्कले यसलाई अगाडि बढाउँछ भने।
डेफिनेटली यस कारणले गर्दाखेरि नै यहाँहरू पनि सम्पर्क राख्न सक्नुहुन्छ। जसरी एक्सपर्ट डाक्टर साहबहरू हुनुहुन्छ, यहाँ आएर जानकारी दिइरहनु भएको छ। यो एउटा रेभोल्युसन हो, अभियान हो। यो अभियान फुड ब्याङ्क्सहरू धेरै आउनुपर्छ भन्ने अभियान पनि हो, तर यसको इनिसिएसन भने राष्ट्रिय खाद्य ब्याङ्कले गरेको छ। श्रोता तथा दर्शक, त राष्ट्रिय खाद्य ब्याङ्कको यही कार्यक्रम मार्फत पनि यहाँले फिडब्याक हामीलाई अवश्य पनि दिनुहोला। यहाँको फिडब्याक निकै जरुरी हुन्छ र हाम्रा कृषकहरूलाई पनि आग्रह गर्दै आजको लागि हामीलाई साथ दिनुहुने हाम्रा श्रोतालाई पनि, पौडाल एमपिजी लगायतका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट आजका अतिथि प्रोफेसर डाक्टर चन्द्रप्रसाद पोखरेलज्यू र साथमा म हेम सुवेदी पनि बिदा चाहन्छु। याद गरौँ एकपटक फेरि पनि यो नारालाई र यो महाअभियानलाई सबैजनाले मिलेर साथ दिउँ। म प्राविधिक सहयोगी साथी रोज थापालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र साथै क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै यही नाराका साथमा बिदा चाहन्छु। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म र दिगो कृषि उत्पादन हाम्रो अभियान, यही हाम्रो नारालाई साकार पारौँ। धेरै धेरै धन्यवाद।
हरि शरणम। अब त खेती नगरे नि भयो, न फाइदा हुन्छ, न जनशक्ति छ, न उत्पादन नै हुन्छ।
उत्पादन गरेर मात्रै के गर्नु लक्ष्मी, न बिक्री हुन्छ न भण्डारण गर्ने ठाउँ छ। को आएछ हेर त जाऊ।
आमा ढोक गरे,
भाग्यमानी भएस् बाबु।
बुवा ढोक गरे।
बाबु त भाग्यमानी हुनु।
हरि शरणम। दशौं वर्षपछि खबरै नगरी ढुप्लुक्क आइपुगेस् बाबु।
त्यही त छोरो,
म त अब सधैँको लागि यतै बस्न आएको।
यतै बस्ने?
यतै बसेर के गर्छेस् छोरा? न यहाँ काम छ न गाउँमा मान्छे छन्, होइन?
त्यसो होइन नि बुवा, अब हजुरहरू पनि वृद्ध हुनुभयो। अब हजुरहरूको लागि र देशको लागि यतै सेवा गर्दै बरु म कृषिमा के गर्छु।
कृषिमा के गर्छस् छोरा?
आधुनिक कृषि र रोजगारीको लागि राष्ट्रिय खाद्य ब्याङ्कले धेरै अवसर ल्याएको छ। यही ब्याङ्कसँग सहयात्रा गरी आफू र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लाग्नेछु आमा।
यो बैंक त हामी जस्तै किसानहरूको लागि पो खोलेको रहेछ। हरि शरणम।
आउनुहोस्, दिगो कृषि उत्पादनमा हातेमालो गरौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, काठमाडौँ।
यहाँको धरती झो छैन, विकासको फुल फुलाऊ।
अब देशभर उत्पादित कृषि उत्पादनलाई खरिद बिक्री र भण्डारण गर्ने हाम्रो अभियान।
शुद्ध र पोसिलो अर्ग्यानिक खाद्यान्न, फलफूल, माछा, मासु, दुग्ध पदार्थ र रैथाने खाद्यान्नको उत्पादन र भण्डारण।
कम्पोस्ट, जैविक मल, बिउ र दानाको उन्नत प्रविधिद्वारा उत्पादन र बजारीकरण।
बेलैमा सोचौं, हामीले कतिन्जेल आयातित विषादीयुक्त खाद्यान्न खाइरहने।
अब स्वदेशमै बसेर आधुनिक कृषिमा स्वरोजगार भई खेतीयोग्य जमिनलाई उर्वर बनाउन सम्भव छ।
अबको एकमात्र सम्भावना र आवश्यकता कृषि क्रान्तिको।
अब खाद्यान्नमा आयात प्रतिस्थापन गरी निर्यात गरौँ।
अब समृद्ध हुनेछ नेपालको कृषि क्षेत्र र किसानहरू।
देशभरिका कृषकहरूको उत्पादन राष्ट्रिय खाद्य बैंकमा उपलब्ध हुनेछ। देशव्यापी कृषि अभियान र कृषि पर्यटनलाई 77 जिल्ला र सातै प्रदेश पुर्याउने हाम्रो लक्ष्य हो।
किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान।
आउनुहोस्, यस राष्ट्रिय अभियानका लागि हामीलाई तपाईँको खाँचो छ।
आउनुहोस्, सँगै हातेमालो गरौँ र यो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाऊ।
सम्पर्क राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, नरेफाँट, पानी पँधेरो, काठमाडौँ। फोन नम्बर 5906810, 5906820। नेपालीका लागि नेपालको एकमात्र खाद्य बैंक, राष्ट्रिय खाद्य बैंक। परिवर्तन अवश्यम्भावी छ।